सम्पूर्णमा म वीरेन्द्र चौधरी, आयुर्वेदिक वैद्य, trainer, motivator, lecturer and insurance advisor too. सदाझै नयाँ र फरक खालका टपिक्स ल्याउने सन्दर्भमा आज पनि म यहाँहरूको समक्षमा कम्प्लिटली फरक शैली र विचारका साथमा फरक टपिक्स लिएर आएको छु। र त्यो के हो भने, what is the importance of insurance? आखिर बिमा हामीले किन नै गर्ने? आखिर बिमा किन गर्नु पर्यो? के जरुरी छ र हामीले बिमा गर्नु पर्यो? त्यो सन्दर्भमा आज म यहाँहरूको समक्षमा, यहाँहरूको साथमा केही मिनट रहनेवाला छु। कृपया मेरो च्यानल वीरेन्द्र चौधरी आयुर्वेदिक वैद्य एन्ड ट्रेनरलाई अहिलेसम्म यदि यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नलाई नबिर्सिनुहोला र बेल आइकनलाई जरुर दबाइदिनुहोला, ताकि यस्ता किसिमको मोटिभेसनल भिडियो, एजुकेसनल भिडियो, ट्रेनिङका भिडियो र इन्सुरेन्स सन्दर्भमा नयाँ नयाँ खालका यदि भिडियो आयो भने तपाईँको समक्ष डाइरेक्ट पुगोस् र यसबाट तपाईँ लाभान्वित हुन सकियोस्। अब म पहिला नै भने जस्तै आजको टपिक्स जुन रहेको छ, why insurance is important, आखिर बिमालाई हामीले किन महत्त्वपूर्ण दिनु पर्यो त, किन हामीले बिमालाई महत्त्वताको साथ हेर्नु पर्यो। स्क्रिनमा देखा जस्तै तपाईँ अहिले मोबाइल हेर्दै हुनुहुन्छ, जुन मोबाइल कुनै पनि हुन सक्छ, जरुरी छैन कि त्यो आइफोन नै हुनु पर्यो। र आइफोन नै भए तापनि यो आइफोनको मूल्य कति रहेको छ, यो आइफोन कतिमा किन्न सकिन्छ?
What is truth? What
60,000, 70,000, 80,000, lakh, 1.5 lakh,
words that you speak?
त्योभन्दा माथि जति पनि यसको price
The life within you. It is in the way you are.
छन् र मान्छेले त्यसलाई किनिरहेको अवस्था देखिन्छ।
Whether you are a crawling worm, being, when sun comes up in the morning, it lights up everybody.
यो मोबाइल आइफोनको मूल्य
Who has eyes, for him there is light to see.
लाखौँमा,
So the essential nature of life is all inclusive.
तर यो मोबाइललाई
If you sit here,
बचाउने जुन cover हामी किन्छौँ
absolutely you are in touch with truth.
त्यसको मूल्य कति त?
If you are in touch with truth, there can be no suffering.
यो पनि मोबाइल हेरी हेरी हुन्छ।
It's as simple as that.
यदि आइफोनै रहेको छ भने बढीमा बढी यसको मूल्य 300, 400, 500, त्यो हेरी हेरी कम्पनी वाइज फरक हुन्छ। अब विचार गर्नुहोस् तपाईँ, जहाँ तपाईँ लाखौँको मोबाइल किन्नुहुन्छ र यसको कभरको मूल्य 100देखि 500 हुने सम्भावना हुन्छ। यदि यो मोबाइलको कभर जुन 100, 200, 500मा किनिन्छ, यो मोबाइलको कभर लगाइएन भने यसको लाइफ ड्यामेज हुन सक्छ र हुन्छ पनि। कुनै कारणवश कुन बेला यो मोबाइल कहाँबाट झर्ने हो, कसको हातबाट छुट्ने हो, ऊ छिटिने हो त्यो कसैले भन्न सक्दैन। र यदि यस्तो माथि भने जस्तै अवस्थामा भयो भने यदि तपाईँ आफ्नो मोबाइलको कभर लगाउनु भएको छ भने लाखौँको मोबाइललाई 100, 200, 400, 500 को कभरले बचाउने काम गरिन्छ। यदि तपाईँ यो कभर लगाउनु भएको छैन भने तपाईँको मोबाइलको स्क्रिनै जान सक्छ, जुन स्क्रिनको मूल्य हजारौँ पर्न सक्छ। हेर्नुहोस् त, एउटा 200, 300, 400, 500 को कभरले त्यो लाखौँको मोबाइललाई सेभ गरेको देखिन्छ। त्यस्तै हो इन्सुरेन्स भनेको। लाखौँ करोडौँको मूल्य पर्ने हाम्रो जीवनलाई यदि तपाईँ मोबाइलको कभर जस्तै, मोबाइलकै खोल जस्तै कति मूल्यवान, कति क्वालिटीयुक्त कभर डाल्नुहुन्छ, त्यो आधारले त्यो मोबाइल सेभ भए जस्तै तपाईँ अर्बौंको शरीर लिएर आउनुभएको छ, त्यो शरीरलाई तपाईँ कतिको बिमा, त्यो कभर रूपी बिमा गर्नुहुन्छ, त्यो आधारले कुनै मिसह्यापनिङ भए तापनि नभए तापनि तपाईँ सुरक्षित रहन सक्नुहुन्छ, तपाईँको बालबच्चा सुरक्षित रहन सक्छ। यो मोबाइलको मात्र कुरा होइन फ्रेन्ड्स, यो हेलमेट्स जुन तपाईँ स्क्रिनमा देखिराख्नु भएछ, यो हेलमेटको मूल्य कति? बढीमा बढी 2000, 3000, 5000 त्यति न हो। तर जसले यो हेलमेट लगाउने काम गरिन्छ उक्त व्यक्तिहरूको मूल्य कति? अरबौं हुन सक्छ, किनभने त्यही व्यक्ति जीवित रहँदाको बखतमा अरबौं खरबौं रुपियाँ कमाउन सक्ने क्यापेसिटी हुन्छ। अरबौं खरबौं कमाउने ती व्यक्तिलाई कुनै कारणवश मोटरसाइकल चलाउँदाको बखतमा केही भइहाल्यो भने त्यो 1000, 2000 या 5000 मात्र पर्ने यो हेलमेटले बचाउने काम गर्छ। अतः यदि हामीले पनि यो हेलमेट रूपी सेभर जस्तै इन्सुरेन्सलाई मान्यता दिएर यदि हामी आफ्नो जीवनको इन्सुरेन्स गर्न सक्यौँ भने हामी कति सक्छौँ, हाम्रो क्षमता कति छ, त्यो आधारले इन्सुरेन्स गर्न सक्यो भने जीवनमा कुनै मिसह्यापनिङ भयो भने हेलमेटले जसरी मान्छेको पुरा जीवनलाई बचाइरहेको हुन्छ त्यसरी नै त्यसले बचाउँछ र तपाईँको बालबच्चा सम्पूर्णलाई सुरक्षा दिने काम गर्छ। त्यसै गरिकन एकचोटि कृष्ण भगवानलाई कुनै कारणले हातमा चोट लागेको देखियो र जसको कारण उहाँको हातबाट ब्लड निस्किँदै थियो। त्यति बेला नै द्रौपदीजी कृष्ण भगवानलाई हेर्नुभयो र लहुलहान अवस्थामा हिँड्दाको बखतमा द्रौपदीजीले तुरुन्तै आफ्नो सारीको एउटा कुनाबाट त्यसलाई निकालेर हत्तनपत्त कृष्ण भगवानको हातलाई बाँध्ने काम गरियो। र त्यही दिनदेखि कृष्ण भगवान र द्रौपदीजीको भाइ बहनको रिश्ता पनि कहलिएको देखिन्छ। त्यति बेला नै कृष्ण भगवानले संकल्प लिए कि जब जब द्रौपदीलाई कुनै सङ्कट पर्छ र त्यति बेला जब कोही साथ दिनेवाला हुँदैन, त्यति बेला आफ्नो बहिनी द्रौपदीले म समय परेको बेलामा साथ दिनेछु। र अन्तोगत्वा जब द्रौपदीको चीरहरण हुँदै थियो, दुशासनले द्रौपदीलाई नाङ्गो बनाइरहेका थिए कौरवको लिडरसिपमा, त्यति बेला नै द्रौपदीजी कराइरहेका थिए, चिच्याइरहेका थिए, बचाउनुहोस् बचाउनुहोस्। तर उसको आफ्नो भनाउँदाहरू कसैले पनि बचाउन सकेन, बचाउन साहस पनि गरेन। त्यही बेला कृष्ण भगवान इन्सुरेन्स बनेर आयो, बिमा बनेर आयो र कृष्ण भगवानले द्रौपदीलाई यस्तो अवस्थामा यसरी मद्दत गरे कि दुशासन जस्ता चीरहरण गर्ने दण्डित पापी जसले चीरहरण गरिरहेको थियो, सारीलाई खोलिरहेको अवस्था थियो, जति ताने पनि सारीको ढेर लाग्यो तर चाहिँ त्यो खोल्न सकेन। यही हो इन्सुरेन्स गर्नु र नगर्नुको फरक। बिमामा त्यही कुरा हुन्छ। तपाईँ 1 रुपियाँ यदि राख्नुभएको छ भने 1000 रुपियाँ पाउन सक्नुहुन्छ, 1000 यदि राख्नुभएछ भने लाखौँ रुपियाँ पाउन सकिन्छ र करोडौँ रुपियाँ यदि तपाईँ राख्ने कोसिस गर्नुहुन्छ भने अरबौँ रुपियाँ पाउन सकिन्छ। द्रौपदीले के गरे? कृष्ण भगवानलाई थोरै समस्या पर्दा उसले आफ्नो सारीको एक टुक्राभन्दा पनि टुक्रा, सानो टुक्राले उसको हातमा बाँधिदियो र जब उसलाई समस्या पर्यो त्यति बेला कृष्ण भगवानले बिमा रूपी आएर त्यो टुक्राको हजारौँ हजारौँ गुणा बढी सारी दिएर उसलाई चिरहरण गर्नेबाट वञ्चित गरायो। अर्को इक्जाम्पलको रूपमा तपाईँ इन्सुरेन्सलाई योसँग तुलना गर्न सक्नुहुन्छ। यो डेरी मिल्क हेर्दै हुनुहुन्छ तपाईँ, चोकोपन, चक्लेट या त बिस्कुट जे भए पनि यसको मूल्य कति? 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ जे पनि पर्न आउँछ। यो चक्लेटको मूल्य के को आधारले तय गरिएको हो? यो चक्लेटको भ्यालु कसले बढाएको हो? यहाँहरूलाई पनि थाहा होला। यो चक्लेटको मूल्य यसको ऱ्यापरिङ, यसको कभरले बढाएको हो फ्रेन्ड्स। यो चक्लेट, यो चोकोपन, यो बिस्कुट हामी आफ्नो बालबच्चाको लागि लैजाने क्रममा कथम कदाचित यदि झऱ्यो भने जब यो यसको ऱ्यापरिङ लागेको छ भने अरूले त्यसलाई टिपेर राख्न सक्छ, लिन सक्छ र त्यसलाई सेवन गर्नलाई कुनै हिचकिचाहट हुँदैन। तर यदि यो बिस्कुट, यो चकलेट कभर भइदिएन, यसलाई कभर हटाइदियो भने जब त्यो तल झर्दा के तपाईले टिप्नुहुन्छ, के तपाईले लिनुहुन्छ? या कोही व्यक्ति बिना कभरको चकलेट भुइँमा झर्यो भने त्यसलाई उठाउन मान्ला त? म त भन्छु पक्कै मान्दैन। हेर्नुहोस् है, जब यो चकलेट, जब यो चोकोपन, जब यो बिस्कुटमा ऱ्यापरिङ छैन, कभर छैन, तब यसको मूल्य शून्य हुन जान्छ। तर त्यही चिज सेम हो, त्यही चिज हो, जहाँ त्यो चोकोपन, जहाँ त्यो बिस्कुट, त्यहाँ त्यो चकलेटको मूल्य यदि 5 रुपियाँ छ भने त्यो कभरको मूल्य 50 पैसा पनि नहोला, मलाई जहाँसम्म लाग्छ। ल 1 रुपियाँ होस्, तर त्यो 50 पैसा 1 रुपियाँको कभरिङको कारणले त्यो चकलेट, त्यो चोखोपन, त्यो बिस्कुटको मूल्य भएको हो। त्यसरी तपाईँको पनि अहिलेसम्म इन्सुरेन्स छैन र तपाईँ कहीँ झर्दा पर्दा कोही पनि उठाउनेवाला छैन, हेर्नेवाला छैन, इभेन आफ्नो मान्छेले पनि छोड्न सक्छ। तर यदि तपाईँ यो ऱ्यापरिङ रूपी इन्सुरेन्स यदि गर्नुभएको छ भने तपाईँले अरूले उठाउला नउठाउला, तर बिमा यस्तो चिज हो जो तपाईँलाई उठाएर तपाईँको जीवनमा पर्ने समस्यालाई हेर्ने काम गर्छ र तपाईँको बालबच्चालाई पनि हेर्ने काम गर्छ। त्यस्तै अर्को इक्जाम्पलको रूपमा यो मैले फ्रिजको खोल या त रेफ्रिजरेटरको खोलको सङ्केतको रूपमा अगाडि ल्याएको छु। यो रेफ्रिजरेटरको खोल, कभर या फ्रिजैको खोल कभरको मूल्य कति होला? 1000 रुपियाँ, 1500 रुपियाँ, बढीमा बढी। अब यसको मूल्य कति होला? यो रेफ्रिजरेटरको मूल्य कति होला? 40,000, 45,000, 50,000 या यो लाखौँ पनि हुन सक्छ। तर यो लाखौँ पर्ने मूल्यलाई, लाखौँ पर्ने रेफ्रिजरेटरलाई यो सामान्य 1000-1500 पर्ने कभरले बचाइरहेको हुन्छ। कुनै फ्याक्ट्रीले यदि रेफ्रिजरेटर बनाउँछ र त्यो प्रोडक्सनदेखि ग्राहकको, कस्टमरको घरसम्म नपुगुन्जेलसम्म त्यो लाखौँ पर्ने रेफ्रिजरेटरलाई त्यो 1000 पर्ने कभरले बचाइरहेको हुन्छ। र बिना कभरको त्यो कम्पनीले जहाँ प्रोडक्सन भएको छ त्यहाँबाट ट्रान्सपोर्टसम्म पनि त्यसले लान हिम्मत हुँदैन भने त्यो ग्राहकको घरसम्म पुगाउन कसरी हिम्मत होला? किन त? किनभने त्यो कभरले, त्यो 1000-1500 पर्ने कभरले त्यो रेफ्रिजरेटरलाई बचाइरहेको हुन्छ।
What is truth?
कथम कदाचित in case
The words that you speak. It is in the way you hold it,
एक ठाउँबाट अर्को ठाउँमा पठाउने सन्दर्भमा
it is in the way you are. Whether you are a crawling worm or a big human being, when sun comes up in the morning, lights up everybody.
cover नभइदिँदाको बखतमा scratch लागिहाल्यो भने, Even simple scratch लागे पनि त्यसको मूल्य घट्न जान्छ र त्यो नबिक्न सक्छ।
Whoever opens his eyes finally has light to see. The essential nature of life is all inclusive. This is the truth.
अत यो cover रूपी इन्सुरेन्स, cover रूपी बिमा गर्न
If you sit here absolutely inclusive, you are in touch with truth.
तपाईँ हिचकिचाइराख्नु भएको छ भने तपाईँको मूल्य के हुन सक्छ
If you are in touch with truth, no suffering in it. It's as simple as that.
तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसरी नै यो ताला, यो लकको मूल्य कति होला? ब्रान्डेड कम्पनीको भए पनि मलाई जहाँसम्म लाग्छ 1000, बढीमा बढी 1000 रुपियाँ या त्योभन्दा बढी त हुँदैन यो लकको। अब यो घरको मूल्य कति होला? करोडौँ पर्न सक्छ। त्यो करोडौँ पर्ने घरलाई एउटा 1000 रुपियाँको तालचाले बचाइरहेको हुन्छ। यो करोडौँ पर्ने घरको गेटमा यदि तालचा छैन भने तपाईँको यो 1500 पर्ने तालचा छैन भने तपाईँको करोडौँ अर्बौँको घर असुरक्षित हुन सक्छ। एक सेकेन्डको लागि तपाईँ बाहिर जान सक्नुहुन्न, किनभने त्यो तालचाको कारण तपाईँ सुरक्षित रहनुहुन्छ। इनकेस एक मिनटको लागि बाहिर जानुभयो तर तपाईँ तालचा लगाउन बिर्सिनुभयो भने तपाईँको मनले मान्दैन र तपाईँ पुनः घर फर्केर त्यो तालचा लगाएर मात्र जानुहुन्छ, किनकि तपाईँलाई विश्वास छ कि यो तालचा लगाउँदा मेरो घरमा केही पनि हुनेवाला छैन। हेर्नुहोस् त, एउटा 1000 रुपियाँ, एउटा 500 रुपियाँको तालचाले तपाईँको करोडौँ अर्बौँ रुपियाँको घरलाई सुरक्षित बनाउने काम गरिरहेको हुन्छ र हो पनि। अतः तपाईँ पनि तपाईँको मूल जुन अर्बौँ रुपियाँको छ, त्यो अर्बौँ रुपियाँ पर्ने शरीरलाई यो घर जस्तै जुन तालचा जुन 1000 रुपियाँ, 500 रुपियाँ, 100 रुपियाँ, 200 रुपियाँ मात्रै पर्न सक्छ, त्यो लगाउन, इन्सुरेन्स रूपी तालचा लगाउन तपाईँ पनि त बिर्सनु भएको छैन। यदि बिर्सिनु भएको छ भने तुरुन्तै गर्ने कोसिस गर्नुहोला, नत्र यहाँ तालचा लगाउन बिर्से जस्तै जसरी अर्बौँ मूल्य पर्ने घरको नोक्सान हुन सक्छ, तपाईँको घरको सामान चोरी हुन सक्छ, त्यस्तै यदि तपाईँ इन्सुरेन्सलाई बुझ्नुभएको छैन र त्यसलाई तपाईँ अन्यथाली आज गर्छु भोलि गर्छु भन्दै यदि तपाईँ आलटाल गर्दै हुनुहुन्छ भने तपाईँ या तपाईँको परिवार कुनै मिस ह्यापनिङ हुँदा ठुलो जनधनको क्षतिमा पर्न सक्छ। त्यसरी नै अर्को इक्जाम्पलको रूपमा डाक्टर र तपाईँ पेसेन्टलाई हेर्दै हुनुहुन्छ र पेसेन्टको अवस्था हेर्दाको बखतमा नाजुक जस्तो देखिन्छ, किनभने पेसेन्ट भेन्टिलेटरमा राखिएको अवस्था, अक्सिजन दिइरहेको अवस्थामा देखिरहेको अवस्था छ, हेरिरहेको अवस्था छ। यस्तो बेलामा जब डाक्टरले भन्छ, when doctor says sorry, जब डाक्टरले म तपाईँको पेसेन्टलाई बचाउन सक्दिनँ भनेर उसको जहान परिवारलाई भनिरहेको हुन्छ, when doctor says sorry, त्यति बेला इन्सुरेन्स एजेन्ट या insurance advisor will say don't worry, we are with you. जब डाक्टरले सरी भनिरहेको अवस्था हुन्छ, जसको कारण जसको परिवारको मृत्यु हुन्छ, परिवारले आफ्नो मान्यजनलाई गुमाइरहेको अवस्था हुन्छ, त्यसको पीडा त छँदैछ र त्यसको अवशेषपछि उसको बालबच्चा परिवारले के गर्ने, कसरी बस्ने, कसरी खाने, कसले हेरिदिने, त्यो टेन्सन हुन्छ। त्यति बेला डाक्टरले सरी बाहेक केही पनि भन्ने अवस्था हुँदैन, जबकि त्यो डाक्टरले लाखौँ रुपियाँ लिएको हुनसक्छ त्यो पेसेन्टसित उपचार गर्ने सन्दर्भमा। त्यो लाखौँ रुपियाँ, हजारौँ रुपियाँ लिएको पैसाको जब त्यो पेसेन्टलाई बचाउन सक्दैन, 1% पनि दिने अवस्था हुँदैन र उसले अन्तोगत्वा सरी भन्छ। त्यति बेला इन्सुरेन्स एजेन्टले भन्छ, इन्सुरेन्स एडभाइजरले भन्छ कि don't worry, तपाईँले चिन्ता लिने कुनै जरुरी छैन, किनभने हामी तपाईँको साथमा छौँ, हामी तपाईँको बालबच्चालाई हेर्ने जिम्मा लिन्छौँ, बालबच्चाको पढाइ लेखाइ, शिक्षा दीक्षा जे छ, विवाह व्रतबन्ध गर्नको लागि हामी सहयोग गर्छौँ। हेर्नुहोस् त, इन्सुरेन्स गर्नु र नगर्नुमा कतिको फरक छ। तपाईँ इन्सुरेन्स गर्दा लाखौँ रुपियाँ तपाईँलाई एकैचोटि लाग्दैन। कतिपय मान्यजनहरूले भन्नुहुन्छ इन्सुरेन्स गर्नु कुन जरुरी छ, त्योभन्दा त राम्रो कहीँ जग्गा राख्यो भने राम्रो हुन्छ, जग्गा किन्यो भने राम्रो हुन्छ, ब्याङ्कमा राख्यो भने राम्रो हुन्छ। म भन्छु जग्गा यदि तपाईँ किन्नुहुन्छ भने त्यो जग्गा जब तपाईँ किन्नुहुन्छ त्यो कति मूल्य पर्छ त्यसको। 5 लाखको जग्गा किन्नुहुन्छ भने 5 लाख रुपियाँ तपाईँको त्यति बेला नै क्यास तिर्नुपर्ने हुन्छ। 5 लाखभन्दा अलिकति पनि कम दिनुभयो भने हुनेवाला छैन। तर इन्सुरेन्स यस्तो चिज हो, 5 लाख रुपियाँको बिमा गर्दा 5 लाख लाग्दैन। उमेर अनुसारले र बिमा कति सालको गर्नुभयो त्यो आधारले तपाईँको निर्धारण हुन्छ। हुनसक्छ त्यो 30,000, 40,000, 50,000। हेर्नुहोस् त, 30,000, 40,000मा तपाईँको 50,000 भए पनि तपाईँ त्यति बराबरको इन्सुरेन्स लिन सक्नुहुन्छ। र कुनै मिसह्यापनिङ भयो भने, एकै महिना, दुई महिना, तिनै महिनामा मिसह्यापनिङ भयो भने नहोस्, म भगवान्सँग प्रार्थना गर्छु कसैको जीवनमा त्यस्तो नहोस्। भइदियो भने तपाईँ जब जग्गा किन्नुभयो एक महिनापछि तपाईँको 5 लाखको जग्गा 15 लाख दिँदैन, 10 लाख दिँदैन। तर यहाँ तपाईँले लगाएको त्यो 30,000, 40,000, 50,000 इनकेस मिसह्यापनिङ भयो भने 5को 10, 15 पनि हुन सक्ने सम्भावना छ। यही हो फरक। यो कुरा ब्याङ्कले पनि गर्न सक्दैन। कुरा थियो, मैले कुरा गरिरहेको थिएँ, एउटा डक्टरले जब पेसेन्टलाई हेरिरहेको अवस्थामा जब डक्टर सिरियस हुन्छ, के अरे पेसेन्ट सिरियस हुन्छ र उसले बचाउन कोसिस गर्दा गर्दै कोसिस गरेकै हो, नगरेको छ भनेर भन्न मिल्दैन, तर जब अन्तोगत्वा ऊ बचाउन सक्दैन अनि सरी भनेर छोडिदिन्छ। त्यो अवस्थामा एजेन्टले उसको परिवारलाई सान्त्वना दिने काम गर्छ र सिर्फ सान्त्वना होइन, त्यो बेलामा जुन चिज उसलाई चाहिएको हो, जसबाट उसको परिवारको भरण पोषण हुने हो, त्यो चिज दिएर उसलाई खुसी दिलाउने काम गरिन्छ। अतः तपाईँ हेर्न सक्नुहुन्छ, परिवारको व्यक्तिको मृत्यु हुँदा यहाँ नेसनल लाइफ इन्सुरेन्स हुन त नेसनलले मात्र होइन अरूले पनि दिन्छ, तर मैले एउटा इक्जाम्पलको रूपमा राखेको नेसनल लाइफ इन्सुरेन्सद्वारा 38,05,000 मृत्यु दाबी भुक्तानी गरेको देखिन्छ।
हेर्नुहोस् त, हुनसक्छ उसले एक किस्ता आधा किस्ता तिरेको हुनसक्छ। त्यो किस्ता भनेको 50,000 हुनसक्छ या 1 लाख हुनसक्छ, तर परिवारको मृत्यु हुँदाको बखतमा उसले 38,05,000 मृत्यु दाबी पाउनुभयो। यसलाई 38 लाख रुपियाँको फिक्स डिपोजिटमै, मानव ब्याङ्कैमै यदि डिपोजिट गर्नुभयो भने यसको ब्याजै 8% को मात्रै दरले हिसाब गर्नुहोस्, त्यो ब्याजबाट मात्रै पनि उसको परिवारको भरण पोषण, लालन पालन हुन सक्छ। अतः अहिलेसम्म पनि यदि तपाईँले इन्सुरेन्सलाई गलत नजरले यदि हेरिराख्नु भएको छ भने त्यो तपाईँको नजरिया सही छैन। तपाईँलाई अझै बिमा के हो बारेमा बुझ्न जरुरी छ र तपाईँ बुझ्ने कोसिस पनि गर्नुहोस्। यसले तपाईँको बालबच्चालाई, परिवारलाई जुन हर वक्त तपाईँको टेन्सन हुन्छ कि मेरो अवशेषपछि मेरो बालबच्चा जहान परिवारलाई कसले पालिदिने हो, कसले हेरिदिने हो, त्यो टेन्सनले तपाईँको रातिको निन्द्रा जुन खलबलिन्छ, त्यो खलबलिने काम बन्द हुन्छ। किनभने तपाईँको अवशेषपछि पनि तपाईँलाई तपाईँको परिवार, जहान परिवारले हेरिदिने एउटै मात्र संस्था हो, त्यो हो insurance. Thank you very much. तपाईँले आफ्नो अमूल्य समय दिएर मेरो भिडियोलाई हेरिदिनु हो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिलेसम्म मेरो च्यानल वीरेन्द्र चौधरी आयुर्वेदिक वैद्य एन्ड ट्रेनरलाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनलाई जरुर दबाउनुहोला। र तपाईँलाई यो भिडियो मन परेको खण्डमा आफ्नो साथीभाइलाई जरुर सेयर गर्नुहोला र कुनै किसिमको कमेन्ट छ भने कमेन्ट गर्न पनि नभुल्नुहोला। Thank you very much.